दर्शकवृन्द, डोटीको जोरायल क्षेत्र ऐतिहासिक एवं पुरातात्विक महत्त्व बोकेको यो क्षेत्र कृषि, पर्यटन, कला, संस्कृतिका लागि एउटा महत्त्वपूर्ण भूभाग हो। हेर्दा उपत्यका जस्तै लाग्ने जोरायल प्राकृतिक सुन्दरताको एउटा अनुपम उदाहरणका रूपमा पनि चिनिन्छ। यत्रतत्र छरिएका ऐतिहासिक धरोहरहरू देख्दा त्यहाँ पुग्नेहरू इतिहासका विविध कालखण्डहरू सम्झिन बाध्य हुन्छन्।
वनवासको बेलामा यो महाभारतको डाँडामा वनवास आउनुभएको रहेछ। अनि उहाँले चाहिँ वनवासबाट केही पाए भगवतीबाट त्यहाँनिर प्रत्यक्ष। उहाँले भगवतीले भन्नुभयो यो जोरायल अलि पानीको तलाउ थियो, त्यो तलाउमा राक्षस थियो अरे। त्यो राक्षसले डाँडापाखामा बस्तीको मान्छेलाई खान्थ्यो, कुनै असर पार्थ्यो। त्यसलाई मार्नको लागि भगवतीले पाण्डवलाई शक्ति दियो कि यो तरवार लगेर जा, अनि तल यो पानी निक्सारी गरेर अनि त्यो राक्षसलाई लडेर मार्न सक्छस् भने मेरो आर्डर छ।
12 वर्षे वनवासका बेला पाण्डवहरूले अधिकांश समय यही ठाउँमा बिताएको किंवदन्ती छ। पाण्डवकालीन थुप्रै सम्पदाहरू अहिले पनि देख्न सकिन्छ। जोरायल फलफूलका लागि पनि महत्त्वपूर्ण क्षेत्र हो। सुन्तला, मौसमी, कागती, अदुवा, ममफली पर्याप्त फल्दछ जोराइलको माटोमा। सडक र बजारको सहज पहुँच नभएका कारण किसानहरूले त्यति लाभ लिन सकेका छैनन् फलफूल खेतीबाट। जोरायल सांस्कृतिक रूपमा पनि महत्त्वपूर्ण छ। हरेक वर्ष जोराइलको सिलङ्गी बागमा लाग्ने भुस्सो पर्व यस क्षेत्रको एउटा विशेष संस्कृति हो। भाइटिकाको दिन मनाइने यो पर्वलाई यस क्षेत्रका बासिन्दाले एउटा विशेष पर्वको रूपमा लिँदै आएका छन्। खास गरी पाण्डवहरूले जरासन्ध राक्षसको वध गरेपछिको खुसियालीमा यो भुस्सो पर्व मनाउने गरिन्छ। यो पर्व मनाउनका लागि जोराइलको लक्ष्मीनगर, छतिवन, सरस्वतीनगर, घण्टेश्वर लगायतका विभिन्न गाविसहरूबाट सयौं मानिसहरू यो सिलङ्गी बागमा आउने गर्दछन्। दिउँसो भाइहरूलाई टीका लगाइसकेपछि यस क्षेत्रका युवा बुढापाकाहरू एक ठाउँमा जम्मा हुन्छन् र दाइन दमाहा बजाउँदै भुस्सो पर्व मनाउने गर्छन्। यो दृश्य देवघरबाट देउरो अब सिलङ्गी बागतिर जाँदै गर्दाको हो। विभिन्न ठाउँबाट दाइन दमाहा बजाउँदै देउरो ल्याउने गरिन्छ। युवाहरू काँधमा दाइन टँगाएर बजाउने गर्दछन्। वर्षको एक दिन लाग्ने यो मेलामा चौलो भोस्सो नखेल्दा वा यो मेला आयोजना नगर्दा गाउँमा अनिष्ट हुने जनविश्वास छ। त्यही अनिष्ट गाउँमा नआओस् भनेर यो मेला आयोजना गर्ने गरिन्छ। खास गरी राक्षसलाई धपाउने मेलाका रूपमा भोस्सो पर्वलाई लिने गरिन्छ। दिनको मेला सकिएपछि रातमा पनि मेला लाग्ने गर्दछ। रातभर भोस्सो र चौलो खेल्ने गरिन्छ। बिहान मिरमिरेमा लगभग मेला सकिन थाल्छ। एकछिन सिलङ्गी बागमा सबै गाउँबाट आएका दाइनहरू जुधाउने गरिन्छ। दाइन बजाउँदा जो पहिलो हुन्छ त्यसलाई पुरस्कार वितरण गर्ने गरिन्छ। यसैले भोस्सो पर्व जोरायल क्षेत्रको एउटा प्राचीन संस्कृति हो। यस्ता संस्कृतिहरूलाई व्यवस्थित गर्दै जगेर्ना गर्नु सबैको दायित्व पनि हो।